यो भिडियो मैले पब्लिक डिमान्डमा बनाइरहेको छु, कृपया धैर्यताका साथ सुनिदिनु होला। म प्रति अलिकति जनगुनासो के भयो भन्दाखेरि, अस्ति पत्रकार सुरेश रजकजी बित्दाखेरि तपाईँले बोलिदिनु भयो, तपाईँले चिन्ता व्यक्त गर्नुभयो, तर त्यही दिन त्यही आन्दोलनमा हाम्रो कृतिपुरको सबिन महर्जनजी पनि त बित्नु भएको थियो। त्यहाँ त तपाईँले आवाज दिनु भएन, बोलिदिनु भएन। के तपाईँ पत्रकारितातिर लागेको भएर चाहिँ पत्रकार बितेको मात्र तपाईँलाई चिन्ता भएको हो? कि तपाईँले खुलेआम आफूलाई गणतन्त्रवादी भन्नुभएको छ, त्यही कारणले राजतन्त्रका मान्छेले गोली खायो भने तपाईँलाई वास्ता नहुने हो? यस्ता खालका जनगुनासो। सबिन महर्जनजी बित्नुभयो, उहाँको आत्माको शान्तिको कामना गर्छु म, मेरो भावपूर्ण श्रद्धाञ्जली छ। सबिन महर्जनजीको परिवारलाई त म के भनौँ, दुनियाँको कुनै पनि व्यक्तिले कुनै पनि शब्द भन्दाखेरि सबिन महर्जनजीको परिवारलाई जुन अहिले चोट परेको छ त्यहाँ मलम लाग्नेवाला छैन। हामी सबलाई थाहा छ, हामीले पनि त नजिकका मान्छे गुमाएका छौँ। कुनै शब्दले त्यो मेट्छ र? यस्तो स्थितिमा सहने र धैर्यता गर्ने बाहेक अरू उपाय नै छैन। जुन यो जनगुनासो छ, त्यो जनगुनासो गर्नेहरूलाई म पनि एउटा प्रश्न सोध्छु। सबिन महर्जनजी र सुरेश रजकजी जुन बित्नुभयो, उहाँका आफन्त, उहाँका इष्टमित्र, उहाँलाई चिन्ने मान्छेहरू बाहेक उहाँलाई पर्सनली नचिन्ने मान्छेको जुन अहिले आउटक्राई छ, त्यो पिर हो कि रिस हो? मैले पनि सोध्न पाउँछु होला नि त। पिर हो भने त जिउँदो हुँदा पनि पिर हुन्छ नि, त्यो त नजिकका मान्छेले पिर लिने हो। कहिलेकाहीँ यसो फोन गरेर खाना खाइस्, केही पऱ्यो भने सम्झे है, केही अप्ठ्यारो पऱ्यो भने भन्न गाह्रो नमान्नु है, पिर त्यो हो। नचिनेको मान्छे बित्नु भयो, त्यो त आक्रोश हो। मुख्य कुरा मान्छे बित्नुहुन्न थियो भन्ने कुरा हो नि त, त्यो त आक्रोश हो। सुरेश रजकजी बित्नुभयो, मेरो आक्रोश हो त्यो। सबिन महर्जनजी बित्नुभयो, आक्रोश हो। पिर त नजिककालाई पर्छ नि, आफन्तलाई पर्छ नि। यति मात्र होइन, तपाईँहरूले चाहिँ सुन्न खोजेको कुरा म जनगुनासो बुझ्छु है। फेरि सुरेश रजकजीको दोष त ज्ञानेन्द्र शाहले लगाएको थियो नि, सबिन महर्जनलाई त गणतन्त्रको सिपाहीले गोली हाने हो। यो दोष कसलाई, यो पनि सुन्न मन छ, मलाई थाहा छ। म यसको दोष पनि ज्ञानेन्द्र शाहलाई नै दिन्छु। म किन पनि भन्छु, किनभने ज्ञानेन्द्र शाहले म राजा हुन चाहन्छु भनेर खुलेआम यसरी बोल्न पर्थ्यो, सबैले बुझ्ने भाषामा, म राजा हुन चाहन्छु, राजतन्त्र फिर्ता ल्याउने मलाई इच्छा छ, मेरो चाहना छ भनेर यसरी भन्न पर्थ्यो नि। त्यो सूक्ष्म रूपमा देशले हामीलाई खोजेको छ, देशले राजतन्त्र मागेको छ। बिचरा सोझा साझा जनतालाई के थाहा हुन्छ देशले के माग्यो? बेलुका घरका मान्छेले चाहिँ पैसा माग्दा बिचरासँग पैसा छैन। अनि यिनका नेताहरू राजतन्त्र आउनु बित्तिकै भोलिपल्ट देश त नियोग भइहाल्छ भने जसरी चाहिँ विज्ञापन गर्दैन, प्रचार प्रसार गर्दैन, आउनु दिएन। राजतन्त्र आयो भने त एकैछिनमा यस्तो, यो सुनेपछि जनता आइहाल्छ नि सडकमा। तर कुनै पनि तन्त्र आएर आजको भोलि परिवर्तन हुन्छ र हुँदैन नि त। परिवर्तन हुने व्यवस्था नै गणतन्त्र हो। तपाईँ सुन्नु खोजेको कुरा यो पनि हो, मलाई थाहा छ। म दोष ज्ञानेन्द्र शाहलाई नै दिन्छु। मेरो के हो त भन्दाखेरि गणतन्त्रमा यी व्यक्तिहरू मर्नु हुँदैन थियो, मर्नु हुँदैन थियो। राजतन्त्रवादीको समस्या के छ? के छ? त्यो गणतन्त्रबाट सल्भ हुँदैन। राजतन्त्र ल्याउँछु भन्ने नेताहरूको मुद्दा सुन्नु भएको छ? राजतन्त्र ल्याउने किन? केपी ओलीले घुस खाए, त्यही भएर राजतन्त्र ल्याउने, यस्तो मुद्दा हुन्छ? 3-4 जना, 5 जना, 6 जनाले चाहिँ 20 वर्ष राज गरे, त्यही भएर राजतन्त्र ल्याउने, यस्तो मुद्दा हुन्छ? गणतन्त्रमा परिवर्तन गर्न नसकिने चिज के छ? केपी ओली धेरैचोटि प्रधानमन्त्री भए, ऊ जहाँबाट उठ्नुहुन्छ त्यहाँको जनताको जिम्मा हराउने। शेरबहादुर सधैँ टपमा भइरहे, डडेलधुराको मान्छे र पार्टीभित्रका मान्छेको डिसिजन हो नि त त्यो, उसलाई सिनियरमा राख्ने कि नराख्ने। गणतन्त्रमा त चेन्ज पोसिबल छ नि।
अर्को कुरा तपाईँलाई सुन्न मन लागेको, शहीद घोषणा गर्ने कि नगर्ने, तेरो विचार के छ? क्षतिपूर्ति कसले दिने? मुख्य कुरा मर्नु हुन्थ्यो, मर्ने त मरिसक्यो, अब शहीद घोषणा गर कि सर्वश्रेष्ठ घोषणा गर, अन्तिम संस्कार कुनै पनि तरिकाले गर, जलाएर गर कि गाडेर गर, मर्ने त मरिसक्यो नि। त्यो मर्न हुन त क्षतिपूर्ति अब पाउने ज्ञान शाहले दिन पर्यो, मान्दैनन् भने सरकारले दिने होला। कसैले पनि मानेनन् भने यी व्यक्तिहरू जुन समाजका थिए ती समाजका मान्छे मिलेर भए पनि त्यो परिवारलाई केही समयलाई हेरिदिनुपर्छ, किनभने यसरी थचारिसकेपछि उठ्न टाइम लाग्छ। रियालिटी त यी हुन् नि त, यो होइन त रियालिटी। अर्को कन्सपायर गर्ने क्या, जे कुरालाई पनि कन्सपिरेसी बनाइदिइहाल्ने। अब के सुन्नमा आइरहेछ भन्दाखेरि यो गणतन्त्रकै नेताहरूले पुलिसलाई गोली हान्न लागेको जानी जानी, यो सबै डिजाइन हो। किन भन्दाखेरि गोली हानेर यदि आन्दोलन भड्कियो भने आन्दोलन दबाउन पाइन्छ, त्यही भएर जानी जानी गोली हाने हो। त्यही तरिकाले त म पनि त अर्को तरिकाले त्यसलाई कन्सपायर गर्न सक्छु नि। किन भन्दाखेरि ज्ञानेन्द्र शाहलाई पनि थाहा छ नि रक्तपात बिना राजतन्त्र फिर्ता आउँदैन। यसरी दुर्गा प्रसादलाई थाहा छ रक्तपात बिना शान्तिपूर्ण र्यालीले राजतन्त्र फिर्ता आउँदैन, सिधा कुरा हो। भनेपछि राजतन्त्रकै मान्छेले पनि त राजतन्त्रलाई अलिकति फेभर गर्ने पुलिसलाई चाहिँ गोली हान्न लगाएको हुन सक्दैन र, ताकि हिंसा भड्कियोस्। हिंसा नभड्की राजतन्त्र फिर्ता आउँदैन, रक्तपात नभइकन 2-4 हजार मान्छे नमरिकन यो फिर्ता आउँदैन। यो थाहा हुने मान्छे ज्ञानेन्द्र शाह हुन्, दुर्गा प्रसाई हुन्, यिनीहरूले पनि त यो घटना गराएको हुनसक्छ नि, कन्सपायरै गर्ने भए त। रियल के हो झुटो के हो बुझ्न नखोजेर कन्सपायर गर्ने भए जे पनि सत्य हुन्छ। अब पुलिसले ल्याएको रिपोर्ट तपाईँलाई बुझ्न मन छैन, यो पुलिसले गलत रिपोर्ट बनायो भने भनिदिने हो नि। जसलाई जे फेभर पर्छ त्यही कुराको साथ। इन्डिपेन्डेन्टली किन सोच्नुहुन्न त? राजतन्त्रको मुद्दालाई आफू इन्डिपेन्डेन्ट भएर किन चाहियो राजतन्त्र किन सोच्नुहुन्न? अब फेरि बागेको कुरा गऱ्यो भन्नु होला। What is happening to our society? Singha Durbar चलाउँछ सबजना, जलाम जलाम यार मजा आउँछ। मेरा कर्मचारीले तलब पाएनन् भने टुकुचामा गाडिदिन्छु, गाडिदिउँ गाडिदिउँ ल सबले ल्याएर गाड्ने। केमा रमाइरहेको? रमाइरहेको चाहिँ केमा? ल मलाई 6जना ल्याएर टुकुचामा गाडियो, रमाउनु चाहिँ केमा? थुतेर परिवर्तन गर्ने भए राजतन्त्रवादीलाई टाउके नेताहरू मन परेन। थुतेर परिवर्तन गर्ने भए त कसरी चाहिँ तपाईँ एउटा डेमोक्रेटिक पद्धतिको प्र्याक्टिस गर्नुहुन्छ? एउटा ओपन डायलग खै? ज्ञान शाहले ल गणतन्त्रका सबै ठालु नेताहरू मसँग आएर बस, म बुझाइदिन्छु तिमीलाई गणतन्त्रभन्दा राजतन्त्र ठिक छ भनेर बुझाएको खै? ओपन डायलग चाहिन्छ कि चाहिँदैन? दुर्गा प्रसाईलाई मेरो तर्फबाट आन्दोलन निकाल्थ्यो भने ज्ञान शाहले भने हो कि होइन? त्यही कन्फ्युजनमा छ राजतन्त्रवादीहरू। यसो पढिन्छ नि त, जरिमाना तिर्दा त ज्ञानेन्द्रले आन्दोलन गरे हो भन्छन्। अहिले आन्दोलन सक्सेसफुल भएको भए राजा भइदिने चाहिँ को थियो? ज्ञानेन्द्र होइन। मान्छे मर्न भने यिनीहरूलाई थाहा छ। फेरि देशको लागि बलिदान भनिहाल्यो, दुर्गा प्रसाई चाहिँ मलाई सार्प सुटर लगाएर मार्न लाग्छ त्यही भएर म भागेको। ऊ त भाग्दो रहेछ नि त, किन? उसको त स्वार्थ रहेछ नि त। केही गरी राजतन्त्रको मुद्दा सक्सेसफुल भयो भने उसको त केही स्वार्थ रहेछ। ज्ञानेन्द्र त निर्मल निवासमा सुतिरहेछन् बिचरा, बुढा भइसक्यो भने त उभिन पनि राम्रोसित सक्दैनन्। बाँच्यो भने त ऊ राजा हुने हो नि, मर्ने त थोडी न राजा हुने हो। भोलि त्यहाँ कसैलाई राजनीति गर्नुहुन्छ, रविन्द्र मिश्रलाई मर्न थोडी मन छ, स्वागत नेपाललाई मर्न थोडी मन छ। मुद्दा सक्सेसफुल भयो भने त भोलि राजनीति गर्ने त उनीहरू हो। यो कुरा इन्डिपेन्डेन्टली हामी किन सोध्दैनौँ? के भोकमरीले नेपाली मरेका छन्? गरिब पो छौँ त, भोकमरीले मरेका छौँ। नभएको समस्यालाई ल्याउन हुँदैन क्या। गरिबी त रियल समस्या हो, तर जतिले पुग्छ त्योभन्दा बढी आकाङ्क्षा हो कि नेपालीहरूको, त्यो पनि एकचोटि सोध्ने हो कि। If you don't, तपाईँहरूको चित्त दुख्यो भने, मेरो कुरा सुन्नु चित्त दुख्यो भने I am very sorry, तर रियालिटी यही हो। रजकजी र महर्जनजी बितेकोमा मलाई त उति नै आक्रोश हो नि, तर पिर होइन।
पिर होइन भन्नाले मलाई वास्तै छैन भन्ने कुरा होइन। अब त्यो परिवारको चाहिँ पिर लाग्छ, बितेर होला सायद, बिचरा यार के भयो होला भन्ने कुरा हुन्छ, तर यो आक्रोश हो नि रियलमा, होइन? कसरी बुझ्ने, के बुझ्ने, अब कसको दिमागले कति भ्याउँछ त्यो नै हुँदो रहेछ। म यो धेरै नै डिमान्ड भएको भएर मैले बनाइदिएको हो। यी आन्दोलन बित्ने कोही मेरा टाढाका पनि हुन्, कोही मेरा नजिकका पनि हुन्, दुइटै यो राष्ट्रका नागरिक हुन्। गणतन्त्रमा आफ्नो मुद्दा राख्दाखेरि मर्न पर्ने कुरा छैन, तर त्यस्तो भयो, त्यो नराम्रो भयो।